ढुङ्गा बोक्ने यसरी हेर्नुहोस् है। ल, यति ठुल्ठुलो ढुङ्गा बोकिरहनु भएको छ। र यता हाम्रो सविताजीले झन् ठुलो, आमामामामा, ल यति ठुल्ठुलो ढुङ्गा है। सङ्गम र सविता दुईजनाकै अल्फाबेट सबाट आएछ कडा। ल यहाँ देखिरहनु भएको छ निकै ठुल्ठुलो ढुङ्गाहरू यसरी दिदीबहिनीहरूले बोकिरहनु भएको छ। यति धेरै श्रमदाताहरू हुनुहुन्छ दर्शक महानुभाव यतिखेर यहाँ। र यो यता welcome कटेजको तल्लोपट्टिको यो ठाउँमा चाहिँ यसरी उहाँहरू घाम नभनिकन श्रमदान गरिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्क अत्यन्त गजबको पार्क बन्दैछ दर्शक महानुभाव। धरानमा श्रम संस्कृति पार्कको छेउमा बन्दै गरेको यो साह्रै राम्रो पार्क म यहाँलाई देखाउँदैछु। र यतातिर
एक अर्कालाई हैन आपत्ति परेकोमा मान्छेलाई तान्दै ल्याउँदाखेरि ऊ पनि चुचुरोमा पुग्दो रहेछ जस्तो लाग्छ मलाई त।
त्यो एउटा देखियो होइन त, रहनु भएको छ, बेल्चा चलाइरहनु भएको छ, गैँती चलाइरहनु भएको छ।
हजुर हजुर, एउटा नमुना।
वास्तवमै भन्नुपर्दा एउटा अभियान एउटा चाहिँ जुन तरिकाले चाहिँ अगाडि बढ्यो भने चाहिँ सक्सेस हुँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण धरानमा देखिएका छन्।
यो अचम्मै के मान्नु, शनिबारमा आउने बानी भएछ। अनि मेयर साहबले भन्नुहुन्छ कि 6 दिन देशको लागि, 1 दिन पेटको लागि। अनि यो अब दिनै आउनु नपाउँदा चाहिँ शनिबार चाहिँ कहिले आउँछ र कहिले जाउँ, यो जिउलाई कहिले त्यहाँ पसिना बगाउँ, कहिले यो पाखुरा चलाउँ जस्तो हुन्छ है।
हजुर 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 हजुर
बाटो हो कि। अब पछि यहाँबाट तपाईँको अहिले चाहिँ हामी जति पनि काम गर्छौँ नि ट्र्याक्टरबाट सामान ढुवानी गर्ने यताउता।
हजुर,
अनि पछि तपाईँको फेरि हामीले पछि फेरि यहाँ चाहिँ एम्बुलेन्सहरू कुद्नु मिल्ने अनि एकदम अशक्त ज्येष्ठ नागरिकहरूको लागि गाडीबाट तलसम्म लानु मिल्ने, यहाँ तलको एरिनामा जानु मन लाग्यो भने त्यहाँ जानु मिल्ने होइन, त्यस्तोहरू छ।
र गाडीबाटै जान सक्ने गरी
त्यसले गर्दाखेरि यो बाटो चाहिँ अहिले किन खोतलेको भन्दाखेरि चाहिँ यसको यो माथि चाहिँ तपाईँको मलिलो माटोहरू हुन्छ क्या, चपरा जस्तो।
ए त्यसलाई बाहिर निकालियो।
त्यसलाई बाहिर निकालेपछि चाहिँ हामीले एस्टिमेट गर्नु मिल्छ कि यो कहाँ कहाँ ढुङ्गा के अरे गिटी थप्ने होइन, मिस गिटी थप्ने।
हजुर,
अनि त्यसपछि चाहिँ तपाईँको हामी रोलर कुदाउँछौँ क्या, रोलर कुदाए बलियो भएपछि अनि बल्ल त्यहाँ माथि चाहिँ सोलिङ गरेर बाटो काम सुरु गर्छौँ कि। त्यसको लागि।
अत्यन्त सक्रिय रूपमा खटिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। स्पेसली सबैभन्दा धेरै चाहिँ दिदीबहिनीहरू नै खटिरहनु भएको छ यहाँनिर। यति धेरै माटोहरू मास्तिरबाट बोकेर ल्याउँदै हुनुहुन्छ बोरामा। यो कस्तो हो भने एउटा ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ भने अब यो लेआउटको कुरा गर्दाखेरि चाहिँ लगभग चाहिँ 20% हाराहारीमा सकियो भन्ने कुरा पनि भइरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। फेरि मैले अर्को भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो तपाईँलाई आज म देखाउँछु नेपालमै पहिलो श्रमदाताबाट निर्माण हुन गइरहेको, दाता र श्रमदाताबाट निर्माण हुन गइरहेको यो ज्येष्ठ नागरिक पार्कको निर्माण स्थलमा आइपुगेको छु। र यहाँ के काम भइरहेको छ, कसरी काम भइरहेको छ, तीव्र गतिमा निर्माण अगाडि बढिरहेको छ श्रमदानबाट, त्यो दृश्य देखाउनका लागि उपस्थित भएको छु। वाउ, दर्शक महानुभाव, ल यहाँ देखिरहनु भएको छ, यसरी चाहिँ मूल बाटो बनिसकेको छ। यो मूल बाटो यो पार्कको बिचमा, र यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा रोलर लगाएर के के गरिन्छ भनेर चाहिँ हिजो मैले योभन्दा अगाडिको भिडियोमा हाम्रो गोपाल राई डिजाइनरसँग मैले कुराकानी गरेको थिएँ भने आज यतातिर हिलो गनाउने गरी यसरी श्रमदान गरिरहनु भएको छ। यति धेरै श्रमदाताहरू हुनुहुन्छ दर्शक महानुभाव यतिखेर यहाँ। र यो यता welcome कटेजको तल्लोपट्टिको यो ठाउँमा चाहिँ यसरी उहाँहरू घाम नभनिकन श्रमदान गरिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्क अत्यन्त गजबको पार्क बन्दैछ दर्शक महानुभाव। धरानमा श्रम संस्कृति पार्कको छेउमा बन्दै गरेको यो साह्रै राम्रो पार्क म यहाँलाई देखाउँदैछु। र यतातिर श्रमदाताहरूको जुन उपस्थिति, उल्लेख्य उपस्थिति रहेको छ। र यो हिजो बनमारा घारी अत्यन्त डरलाग्दो खालको बनमारा घारी थियो, आज यति सुन्दर बन्दैछ, यहाँलाई यो देखाइरहेको छु। यतिखेर चाहिँ अत्यन्त सक्रिय रूपमा श्रमदान गरिरहनु भएको छ। हजुर नमस्कार सेवारो, यहाँको परिचय दिनुहोस् न।
नमस्कार हजुर, म टिकासिंह लिम्बू अथवा सङबाङफे, धरान 19 पहिला भुपु आर्मी एक्स 164287 70।
हजुर,
त्यस्तै छ हजुर मेरो परिचय।
ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुन्छ।
हजुर,
विदेशमा चाहिँ यस्तो ज्येष्ठ नागरिक पार्क कस्तो हुन्थ्यो मामा?
विदेशमा पनि ज्येष्ठ नागरिक पार्कहरू अब धेरै अब तपाईँको सुविधायुक्त हुन्थ्यो होइन। अब उतापट्टि अब हिँड्नु नसक्नेलाई जस्तै तल्लीहरू, अब ठेलुवा गाडीहरू त्यस्तोहरू लाने, अनि कोही ठाउँ अब सिँढी भएकोमा चाहिँ लिफ्ट गर्ने इत्यादि सबै त सुविधायुक्त हुन्छ।
त्यस्तो है। अब धरानमा बन्दैछ, यो कस्तो बन्ला तपाईँलाई चाहिँ कस्तो लाग्छ एउटा लाउरेको दृष्टिले हेर्नुपर्दा चाहिँ?
हजुर, अब यो सायद अब यो अब डिजाइनरको भर पर्दो हो। अब हामीले अब जस्तै हामीले डिजाइन गर्नु त्यति थाहा हुँदैन होइन। अब पछि बन्दै जाँदाखेरि राम्रै होला अब होइन।
है
यो डिजाइनर पनि हाम्रो भुपु नै, ब्रिटिस आर्मी भुपु नै हो उहाँले।
हुनुहुन्छ, गोर्खा चौतारीको डिजाइनरै हुनुहुन्छ होइन?
हजुर हजुर, त्यहाँ पनि राम्रै भयो, अब यो पनि राम्रै हुन्छ होला सायद। अब
एउटा कुरा, धेरै ठाउँमा श्रम अभियानमा तपाईँ र म सँगै पनि हिँडेका छौँ। यो मेयर हर्क साम्पाङको श्रम अभियानले चाहिँ धरानमा लाउरेहरूले एक प्रकारले तानेको छ क्या, के कारणले तान्यो नि?
त्यो कारण चाहिँ अब जस्तै अब विश्वास, अब यो उहाँले चाहिँ अब पैसा हिनामिना गर्दैन होइन, सबै सदुपयोग गर्छ भनेर नै त लागि परेको हो। अब पाइप पनि त ब्रिटिस आर्मी, ब्रिटिस लौरे अथवा अब विदेशमा काम गर्नेहरूले नै दियो होइन। त्यो त्यत्रो पाइप किन्नु अब सरकारको पैसा थिएन, हाम्रो अब सरकार गरिब छ, यो त यथा सबैलाई थाहा छँदैछ होइन।
हजुर हजुर हजुर,
अनि गर्दाखेरि हातेमालो गरेर अब जनताले नै दिए बापत त्यो अब तपाईँको पाइपहरू आयो, पाइपहरू अब विदेशबाट अब हाम्रो दाजुभाइ अथवा भुपूहरू अथवा कुनै पनि अब नेपाली दाजुभाइहरूले विदेशबाट पठाएर नै त्यो भएको, नत्र भने त सरकारको आश गरिराखेको भएदेखि त अब सायद सरकारसँग पैसै छैन, कहाँबाट दिन्छ होइन, पाएकै बन्ने थिएन।
यो ठाउँमा यस्तो पार्कै बन्ने थिएन।
अब यहाँनिर अब त्यो तपाईँको 3-4 करोडका त्यो गोर्खा चौतारी को लागि अब होइन कति करोड लाग्यो होइन।
हो
त्यो अब तिनवटा हुपुहरू मिलेर गरेको हो त्यो होइन।
हो,
हातेमालो गरेर, हातेमालो गर्दाखेरि एक अर्कालाई होइन आपत्ति परेकोमा मान्छेलाई तान्दै ल्याउँदाखेरि ऊ पनि चुचुरोमा पुग्दो रहेछ जस्तो लाग्छ मलाई त।
त्यो एउटा देखियो होइन त।
हजुर हजुर, एउटा नमुना
भनेपछि जस्तै मेयर हर्क साम्पाङ निर्वाचित भएपछि धरानमा धेरै परिवर्तन आएको छ।
धेरै परिवर्तन आयो। अब जस्तै अब मेयर जस्तो नै आफै अगाडि लागेर एउटा कुटो कोदालो अथवा पाइप बोकेर अगाडि लागेपछि अब होइन हामीले हेरिरहनु मिलेन होइन। अब हामी त कोका कोला फर्स्ट पाइप तान्नुदेखि नै लाग्यौँ। अब त्यसमा अब पाइप तान्दा तान्दै फेरि अब सर्वे नगरी हुँदैन भन्ने अब भएपछि भुपु हजुर अब वेलफेयरले सघायो त्यो होइन, बिना पैसा सघायो, त्यो पनि उपलब्धि हो।
वेलफेयरकै सर्वे भयो होइन? हजुर,
नत्र भने अरू झन् जस्तो नेताहरू देखा परेको भएदेखि अब भुपु त्यो वेलफेयरले सघाउने थियो होला र थिएन, किनभने पैसा खान्छ भनेर सघाउँदैन थियो। तर फ्री अफ अब सर्वे गरिदियो होइन। त्यसमा हामीहरू अब जङ्गल सङ्गल फाड्ने, अब तपाईँको यो बाटो बनाइदिने, अब हामीहरू बुढोहरू पनि तातिएर बनाइदिउँ गऱ्यौँ होइन।
हो
हामीले सर्वे गरेको, अनि त्यो सर्वे अनुसार अब पानी पनि आयो, सक्सेस भयो।
हो हो,
हो त्यस्तै छ दुःख सुख। अब हामीले पानी ल्यायौँ होइन, अनि अब राम्रो काम भइरहेको छ।
हजुर, जस राम्रो काम भइरहेछ। तर विरोध चाहिँ किन गर्छन्?
विरोध त अब खै के भन्नु र अब होइन, अब अलिकति त चिया पान नपुगेर पनि हो कि भन्छु, त खास गरी मलाई थाहा छैन। अब कतिपय यसरी नखाए पनि यसरी घुमाएर खाने प्रचलन थियो होला होइन, अनि घुमाएर खाने त्यो घुमाएर खानु नपाएर कि जस्तो लाग्छ है। म त एक्ज्याक्टली मलाई थाहा छैन, मलाई राजनीतिको रौ पनि थाहा छैन होइन, तर मेरो बुझाइमा चाहिँ त्यो हो कि भन्छु।
तर सधैँ राम्रो कामको सधैँ विरोध गरिरहँदा आफूलाई लागेको कुरा है।
हजुर, दुःख लाग्छ।
हस् हस्, धन्यवाद।
हजुर, धन्यवाद हजुर।
दर्शक महानुभाव, यसरी चाहिँ एउटा मेयर हर्क साम्पाङको भिजनमा यस्ता चिजहरू बनिरहेका छन्, जुन चाहिँ श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङकै भिजनबाट बन्यो। अनि त्यसै गरी तपाईँको चाहिँ अरू थुप्रै थुप्रै संरचनाहरू धरानमा बनेका छन्। अहिले पछिल्लो समय आएर चाहिँ गोर्खा चौतारी पनि निर्माण सम्पन्न भइसकेको छ। अब विधिवत रूपमा उद्घाटन गर्न र नगरलाई हस्तान्तरण गर्न मात्रै बाँकी रहेको छ। जे होस्, धरानमा अहिलेसम्म बनिरहेका यी संरचनाहरू, यी चिजहरू प्राय प्राय सबै चाहिँ तपाईँ कस्तो भन्दा एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा अभियान, श्रम अभियानबाटै बन्दै गरेको। र म यता लिएर जाँदैछु यहाँलाई। यहाँ तल्लोपट्टि दिदीबहिनीहरू हरेक दिन शनिबार र मङ्गलबार बाहेक तपाईँको चाहिँ हप्तामा 2 दिन शनिबार र मङ्गलबार बाहेक निरन्तर यहाँ श्रमदान हुने गर्छ। र यहाँ देखिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू, को दिदीबहिनी अथवा को ज्येष्ठ आमा बुवा थाहा नहुने गरी यसरी उहाँहरू चाहिँ झ्याम्पल चलाइरहनु भएको छ, बेल्चा चलाइरहनु भएको छ, गैँती चलाइरहनु भएको छ। वास्तवमै भन्नुपर्दा एउटा अभियान एउटा चाहिँ जुन तरिकाले चाहिँ अगाडि बढ्यो भने चाहिँ सक्सेस हुँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण धरानमा देखिएका छन्। र यहाँ देखिरहनु भएको छ यत्रो ठुल्ठुलो ढुङ्गाहरू छोरा मान्छे सोसर बोकिरहने दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ, मैले देखिरहेको छु यहाँ तल। वास्तवमै यसरी यो अभियानमा खट्ने यी दिदीबहिनीहरूलाई नमन भन्नुपर्छ। र कोही गीत गाउँदै हिजो यिनै दिदीबहिनीहरूलाई चाहिँ SDB rose garden, SDS rock garden होइन, अनि यो श्रम संस्कृति पार्क सबै सबै ठाउँमा उहाँहरूको पार्टिसिपेन्ट भएको छ। अनि अर्को कुरा भनेको चाहिँ कोखाको त्यत्रो 42-43 किलोमिटर लामो खानेपानीको पाइपलाइन विस्तारमा पनि दिदीबहिनीहरूको अहम भूमिका रह्यो र उहाँहरूको सक्रियता रह्यो र यसले गर्दाखेरि पनि सफलता प्राप्त भएको छ। यसरी एक प्रकारले चाहिँ धरानमा श्रम अभियानले एउटा उचाइ पाएको छ र यसले एउटा साँच्चै राम्रो सफलता प्राप्त गरेको छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ, खटिरहनुहुन्छ, यसरी जुटिरहनुहुन्छ उहाँहरू, ठुला ठुला ढुङ्गाहरू बोकेर उहाँहरू चाहिँ यसरी श्रमदान गरिरहनु भएको यो दृश्य मैले देखाइरहेको छु। यो चाहिँ हिजो बनमारा घारी अत्यन्त ठुलो जङ्गल छिरी नसक्नुको एउटा बनमारा घारी थियो। आज अत्यन्त सुन्दर खुल्ला संरचना बनेको छ, यहाँले देखिरहनु भएको छ है। यसरी श्रमदान गरिरहनुहुन्छ हाम्रो दिदीबहिनीहरू। र यो चाहिँ फेरि कस्तो भने अत्यन्त दिदीबहिनीहरूलाई साह्रै पाए पर्ने गरी चाहिँ अहिले श्रमदान भइरहेको छ अरे, जुन चाहिँ कस्तो भने समय ठ्याक्कै मिलेको छ। कसरी समय मिलेको छ भन्दाखेरि चाहिँ बिहान 11 देखि 3 बजीसम्म टक्क मात्र हुन्छ र त्यस पछाडि उहाँहरूको छुट्टी हुन्छ। यहाँ यो दृश्य ले पनि भन्छ, यसरी यहाँ म्याक्सिमम् खट्नुहुने दिदीबहिनीहरू हुनुहुन्छ। र यसरी खट्नुको मुख्य कारण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एसडिबी टिमलाई चाहिँ पछिल्लो समय दिदीबहिनी समूहलाई चाहिँ यो पार्क सम्पन्न गर्न, निर्माण सम्पन्न गर्नका लागि नेतृत्वको जिम्मेवारी दिएको छ भने डिजाइनिङ हाम्रो गोपाल राई, जो चाहिँ गोर्खा चौतारी एसडिएस रक गार्डन को डिजाइन गर्नुहुने व्यक्ति हुनुहुन्छ, उहाँलाई मेयर साहबले जिम्मेवारी दिनुभएको छ। त्यसैले अहिले यसरी उहाँहरू काम गरिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा यो क्षेत्र हिजो बनमारा घारी अनि यो सिमसार काम नलाग्ने खालको ठाउँ थियो, आज यति सुन्दर बनेको छ। दर्शक महानुभाव, यो खासमा भन्नुपर्दा चाहिँ हेर्नुहोस् त, यहाँ आमाहरू यसरी काम गरिरहनु भएको छ, साँच्चै श्रम अभियानमा जुटिरहनु भएको छ। ओहो, हाम्रो सविता पनि खतरा हो ढुङ्गा बोक्नु है। ल, यहाँ टहरा व्यवसायीहरू पनि हुनुहुन्छ। यतिखेर हाम्रो दिदी हुनुहुन्छ, सधैँ श्रमदानमा सक्रिय दिदी। म चाहिँ दिदीलाई सबभन्दा पहिला धन्यवाद ट्याङ्कीमा गीत इटाङ के डाङ कुट्दै गरेकोदेखि चिन्छु। दिदी सेवारो नमस्कार।
सेवारो।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
म मनकुमारी लिम्बुनी,
हजुर, धरान 15।
धरान 15।
दिदी श्रमदान गर्दै हुनुहुन्छ, ज्येष्ठ नागरिक पार्क बन्दैछ, एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ, सधैँ सधैँ श्रमदान, अचम्मै होइन धरानमा।
यो एउटा कुरा के हुन्छ भने यो अचम्मै के मान्नु, शनिबारमा आउने बानी भएछ। अनि मेयर साहबले भन्नुहुन्छ कि 6 दिन देशको लागि, एक दिन पेटको लागि। अनि यो अब दिनै आउनु नपाउँदा चाहिँ शनिबार चाहिँ कहिले आउँछ र कहिले जाउँ यो जिउलाई कहिले त्यहाँ पसिना बगाउँ, कहिले यो पाखुरा चलाउँ जस्तो हुन्छ है।
हजुर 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 हजुर।
गर्नु थालेको त हामीले 4 वर्ष भइसक्यो,
अह 3 वर्ष, 3.5 वर्ष।
3.5 वर्ष भइसक्यो। अब रह्यो कति, साढे त रह्यो होला होइन,
अब भनेको 19-20 महिना रह्यो।
त्यति मात्रै रह्यो। त्यसले गर्दाखेरि अब त्यो सकेपछि कहाँ जाने, के गर्ने, अहिले मनमा चाहिँ खुल्दुली हुनु थाल्यो।
हजुर है,
अब चुनाव पछाडि हामी के गर्ने, कहाँ लाने, कहाँ जाने, कसो गरौँ। पहिला त अब 5 वर्षसम्म त जे जस्तो भए पनि अब हाई हेलो साथीभाइ सबैसँग पिर पो पर्नु थाल्यो,
पिर पो पर्न थाल्यो, श्रमदान गर्नु पो नपाइने कि भनेर।
नपाइने हो कि।
अब मेयर साहब आउनु भएन भने त समस्या होला।
मेयर साहब अब उहाँ आउनु भएन, अब फाल्टै आयो भने त उहाँ जस्तो त अवश्य पनि आउँदैनन् यो आउने पार्टीहरू त।
हजुर हजुर हजुर।
अब कस्तो खालको आउँछन्, केस खौरिने भुत्ला खौरिनेहरू आयो भने त मिलेन।
हो हो।
अब उहाँ जस्तो नै विकासिलो मान्छे आयो भने त हामी पनि कानमा कान साथमा साथ मिलाउन सक्थ्यौँ होला। त्यसले गर्दाखेरि अलिकति अहिले धेरै नै पिर लाग्नु थाल्यो।
हजुर हजुर। भनेपछि यो मेयर साहबको यो कार्यकालसम्म आइपुग्दा कति विकास भयो दिदी?
मेयर साहब यहाँ उसको कार्यकाल आइसकेपछि धेरै नै विकास भयो। एउटा पानी ट्याङ्की बन्यो, यो 15को लागि ट्याङ्की बन्यो, अनिखेर पाइपहरू पानीहरू प्रशस्ति खानु पाइयो।
हजुर
यसरी हामीले अनि जेठ नागरिकता के अरे बस्ने पार्कहरू बनिँदैछ। यहाँ माथि यति दामी पार्क बनिएको छ है, कस्तो राम्रो भइराखेको छ।
हजुर
अहिले धेरै विकास भयो।
हजुर
अब टोल कमिटी दायाँ बायाँ अब खोला नाला अब गठबन्धन गर्ने गर्ने यता त्यता धेरै धेरै विकास भएको छ।
है।
अहिले धरानको बजार पनि साफ सफाइ छ, पहिलाको जस्तो मैला धैला छैन।
हजुर
अब हामी बिहिबार बिहिबार हामी साफसफाइमा कार्यक्रममा नि आउँछौँ है।
हजुर।
पहिलाको भन्दा अहिले धेरै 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 राम्रो भएको छ। र हामीले मात्रै नाक सिधा पारेको होइन, बाहिर देशले पनि राम्रै छ भनिराखेको छ, अवश्य राम्रै छ होला हाम्रो सहर। तर यो हाम्रो मेयरलाई चाहिँ जति काम गर्दै लान्छ राम्रो लान्छ, जति खुट्टा तान्दै लान्छन् त उहाँहरूले खुट्टा तान्यो नै राम्रो हो, उहाँको नि मनोबल बढ्छ नि त।
हो हो
आहा मलाई यसो भन्यो यसो भन्यो, त्यो कहाँ कहाँ गएर रुएको देखाउँछ, त्यो रुएको होइन, उसको मनले खुसी भएर साफ गरेको हो। म त्यो भन्नु चाहन्छु उहाँलाई। त्यसले गर्दाखेरि कुनै ठाउँमा होला यो बजेट नबनेको विषयमा उहाँले धेरै पिर परेको छ, हामी जनताले नि पिर परेको छ है। यो गर्नु खोजेको एमाले गर्नु खोजेको के हो?
हो
चुनाव अब कतिमा लडेर कति कति पैसाहरू बगेको होला, उनको घरबारी गएको होला, ब्याङ्कबाट निकालेर चुनावमा लडेको होला।
हो।
अब त्यो त एक पैसा पनि गोजीमा हाल्नु त पाएन है, कुनैले नि पाएन। अनि त्यो उपमेयरको त तिन चार भयो, उसको भाइहरू कसै कता कसै कता, त्यसले त गोजीमा हाल्नै पाएन।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि धेरै चोट परेको छ है। तर त्यसरी चाहिँ उहाँहरूले साथमा साथ दिएको भए, दिएर आएको भए उहाँहरूलाई फेरि पनि यो आउँदो चुनावमा उहाँहरूले पनि ठाउँ पाउँथ्यो होला। तर उहाँहरूले खुट्टा तान्नुभयो।
है।
अब हामी जनताले त हामी दिने होला त छैनौँ उहाँहरूलाई। त्यसले गर्दाखेरि अब हामी भन्छौँ त अबको 5 वर्षसम्म चाहिँ मेयर यहीँ बसोस् भन्छौँ। उहाँ यहाँ छाडेर मेयर जानुभयो भने त यो विकास फेरि भत्ताभुङ्ग हुन्छ।
है। भनेपछि अब यो पार्क पनि बन्दैछ दिदी, अब कस्तो बन्ला के यो ठाउँ?
यो पार्क अब उहाँले डिजाइन गरेको अनुसार राम्रै बन्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ सकेसम्म।
हस्, धन्यवाद।
हवस्।
दुईजना बहिनीहरू अत्यन्त खतरा ढुङ्गा बोकिरहनु भएको छ, हाम्रो सविता र सङ्गम।
होइन, उहाँ त जहिले ड्यान्सर हो ढुङ्गा बोकेको।
यो ढुङ्गा बोक्ने यसरी हेर्नुहोस् है, ल यति ठुल्ठुलो ढुङ्गा बोकिरहनु भएको छ।
अब यता यता हात
र यता हाम्रो सविताजीले झन् ठुलो, आमामामामा, ल
यता यता जाउँ। भेट्ने
यति ठुल्ठुलो ढुङ्गा है। सङ्गम र सविता दुईजनाकै अल्फाबेट सबाट आएछ, कडा। ल यहाँ देखिरहनु भएको छ, निकै ठुल्ठुलो ढुङ्गाहरू यसरी दिदीबहिनीहरूले बोकिरहनु भएको छ। यो एउटा धरानको यो ज्येष्ठ नागरिक पार्कमा देखिएको दृश्य। ल हेर्नुहोस् त, ओहो ल
ल
सविता हाम्रो यहाँ टहरा व्यवसाय पनि हुनुहुन्छ welcome कटेजको।
हुँदैन, असिना झर्दैन अरे हौ। पसिना बग्यो भने मात्रै असिना झर्छ।
आमामामामा, ल सविता सविता खतरै मान्छे हो कि। आमामा आज यति ठुल्ठुलो ढुङ्गाहरू चेलीबेटीहरूले बोकिरहनु भएको छ है। ल, यस्तो तरिकाले चाहिँ श्रमदान भइरहेको छ होइन। ल, यो टन्टलापुर घाममा यो गर्मीको प्रवाह नगरिकन यसरी खटिरहने हाम्रो दिदीबहिनीहरूलाई नमन भन्नुपर्छ होइन। ल, अत्यन्त ठुलो ठुल्ठुलो ढुङ्गाहरू पनि बोकिरहनु भएको छ हाम्रो चेलीबेटीहरूले। ओहो, ल, यतिखेर चाहिँ सबैभन्दा ठुल्ठुलो ढुङ्गा बोक्ने बहिनीहरू हाम्रो सङ्गम बहिनी र सविता। आज बोक्यो सविता,
हजुर।
कति कति किलोको थियो होला वा?
किलो त थाहा भएन।
कस्तो आज यो तपाईँकै टहरा, तपाईँकै यो यता तल पुछारमा थियो होइन, आज यही ठाउँमा यस्तो बनिरहेछ, कस्तो लागिरहेछ?
हजुर, खुसी लागिरहेछ एकदम।
भनेपछि यत्रो ठुल्ठुलो ढुङ्गा बोक्ने मान्छे है, मैले सवितालाई पत्याएको थिइनँ यत्रो बोक्छ भनेर, बोक्छु जस्तो लागेको थियो आफूलाई पनि,
हजुर। अब बोकेपछि त सकिहालिन्छ, नगरेपछि त त्यस्तै।
सकिहाल्यो है।
हजुर,
है, ओहो, कस्तो यहाँ चाहिँ कस्तो होला यो पार्क बनिसक्यो भने कस्तो हुन्छ होला जस्तो लाग्छ
पार्क बनिसक्यो भने चाहिँ अब राम्रो हुन्छ होइन। अब पछि गएर बुवा आमासँगै लगायत अब हामी पनि अब बुढाबुढी हुन्छौँ होइन।
यहाँ घुम्न आउने?
हजुर, घुम्नु आउने अरू मान्छेहरू पनि आउनुहुन्छ। अब त्यस्तै।
सविता चाहिँ स्थानीय भएको हिसाबले मैले सोधेँ, पहिला यो पार्क नहुँदाखेरि यो ठाउँ कस्तो थियो?
यो पार्क नहुँदा त केही पनि थिएन, अब यस्तै जङ्गलहरू अनि एउटा सानो पुल थियो यहाँ, त्यति नै।
सिमसाग खेती यो ठाउँ सबै थियो है?
हजुर, सिमसाग खेती, यो ठाउँ चाहिँ सिमसाग खेती थियो सबै।
ए, भनेपछि अब अहिले चाहिँ अब यो पार्क बन्यो, मान्छे कति आउँछन् त हेर्नु त ल?
आजभोलि पहिलाभन्दा त धेरै धेरै मान्छेहरू आउनुहुन्छ, अनि अब झन् यता पनि पार्क बनेपछि चाहिँ झनै धेरै आउनुहुन्छ होला भन्ने आशा।
हजुर, पार्क बनेपछि त धेरै। जस्तै यो काम सुरु भएपछि यो तपाईँको टहरा सबैभन्दा पसल पुछारमा छ, कतिको मान्छे आउनुहुन्छ अहिले चाहिँ?
हजुर,
अलि अलिक यतै
पुछारमा अहिले त त्यही अलिअलि कहिलेकाहीँ होइन, पहिलाभन्दा चाहिँ अब आउनुहुन्छ, तर फेरि यो पार्क बनेपछि चाहिँ आशा छ धेरै नै आउनुहुन्छ होला भनेर।
पहिलाभन्दा चाहिँ है। ओके, thank you.
Welcome.
दर्शक महानुभाव, भर्खरै मैले हाम्रो बहिनीहरू, दुईजना बहिनीहरूको यो चाहिँ यस्तो खटिरहनु भएको दृश्य देखाएँ, जुन चाहिँ यति ठुल्ठुलो विशाल विशाल ढुङ्गा बोक्नुभयो उहाँहरूले होइन। र यहाँले देखिरहनु भएको छ यो ठाउँमा अत्यन्त राम्रो ज्येष्ठ नागरिक पार्क बन्दैछ। ज्येष्ठ नागरिक पार्क तीव्र गतिमा निर्माण भइरहेको छ। हेर्दा हेर्दै अहिले यस्तो भइसक्यो, जुन चाहिँ तपाईँले देखिरहनु भएको थियो योभन्दा अगाडिको भिडियो हेर्दाखेरि ज्येष्ठ नागरिक पार्कको शिलान्यास भएको दिनको दृश्य, त्यो दिन चाहिँ तपाईँको कस्तो थियो भन्दा यहाँ छिरी नसक्ने, कल्पना नै गर्न नसक्ने खालको अत्यन्त बनमारा घारी थियो। आज हेर्नुहोस् त, यस्तो राम्रो यति सुन्दर ठाउँ बनिसकेको छ। वास्तवमै भन्नुपर्दा गर्यो र आँट्यो भने के हुँदैन। र यो तपाईँलाई मैले भन्नुपर्दा आँट्यो भने नहुने के रहेछ भन्ने कुरा ज्वलन्त उदाहरण यहाँ देखिन्छ। यसरी को ज्येष्ठ को भर्खरको भन्ने नै छैन, यति साह्रो काम भइरहेको छ। र यहाँनिर यो हाम्रो राजकुमार दाई यहाँ हुनुहुन्छ, डाँडा भत्काउने होइन है। ल है ल, यतातिर चाहिँ फेरि अर्को काम भइरहेको छ। म थोरै हाम्रो गोपाल दाईसँग कुराकानी गर्छु। त्यतिखेर चाहिँ डिजाईनर हाम्रो गोपाल राई दाई हुनुहुन्छ।
हजुर, ढुङ्गा?
हजुर,
ढुङ्गा सिधो भने नि तपाईँहरूले नि उता उयो पारिपट्टि ढुङ्गा देख्नुभएको छ, यो ठक्क उहाँ ऊ यो होइन उयो यो सिसौ ए सिसौ र यो स्वामीको पल्लोपट्टि ढुङ्गा छ कि, त्यो ढुङ्गालाई चाहिँ यहाँ ल्याउनुहोस् न।
सिमसाग भएको ठाउँ छेउमा।
यो मैदान छैन, त्यो मैदानमा त्यो ढुङ्गा त्यहाँबाट सार्नुहोस् न। त्यहाँ त्यो ठिक्क तलपट्टि चाहिँ एक चुली ढुङ्गा छ तपाईँको, त्यसो नजिकै छ तपाईँको।
गोपाल दाई नमस्ते।
हजुर नमस्कार।
दाजु, अब के पो हुँदैछ यो हिजोभन्दा आज, आजभन्दा भोलि झन् झन् चेन्ज देखिरहेछ होइन?
अहिले यो त्यो बाटोकै काम हुँदैछ हाम्रो। यो बाटो चाहिँ किनभने यो मूल बाटो हो कि अब पछि यहाँबाट तपाईँको अहिले चाहिँ हामी जति पनि काम गर्छौँ नि ट्र्याक्टरबाट सामान ढुवानी गर्ने यताउता।
हजुर। हजुर।
अनि पछि तपाईँको फेरि हामीले पछि फेरि यहाँ चाहिँ एम्बुलेन्सहरू कुद्नु मिल्ने अनि एकदम अशक्त ज्येष्ठ नागरिकहरूको लागि गाडीबाट तलसम्म लानु मिल्ने, यहाँ तलको एरिनामा जानु मन लाग्यो भने त्यहाँ जानु मिल्ने होइन, त्यस्तोहरू छ।
एउटा गाडीबाटै जान सक्ने गरी।
त्यसले गर्दाखेरि यो बाटो चाहिँ अहिले किन खोतलेको भन्दाखेरि चाहिँ यसको यो माथि चाहिँ तपाईँको मलिलो माटोहरू हुन्छ क्या, चपरा जस्तो।
ए, त्यसलाई बाहिर निकालियो।
त्यसलाई बाहिर निकालेपछि चाहिँ हामीले एस्टिमेट गर्नु मिल्छ कि यो कहाँ कहाँ ढुङ्गा के अरे गिटी थप्ने होइन, मिस गिटी थप्ने।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँको हामी रोलर कुदाउँछौँ क्या, रोलर कुदाएर बलियो भएपछि अनि बल्ल त्यहाँ माथि चाहिँ सोलिङ गरेर बाटो काम सुरु गर्छौँ कि त्यसको लागि अहिले काम हुँदैछ। अनि त्यसको साथसाथैमा छेउछेउमा ल्यान्डस्केपिङ हो, जस्तो यो अब पछि हाम्रो एक्सर्साइज गर्ने ठाउँ हुन्छ होइन, यो एक्सर्साइज गर्ने ठाउँ पनि अहिले नै हामीले मिलाउँदैछौँ कि त्यो गर्दाखेरि।
यो छेउछेउको होइन? हजुर। र अर्को एउटा अत्यन्त गजबको कुरा, चेस र लुडोको गोटी बोकेर हिँड्नुपर्ने यहाँनिर भन्दै हुन्थ्यो है बागचाल।
हजुर, लुडो भन्नाले बागचाल, त्यो मैदान हो बागचालको लागि। अब चेसको चाहिँ अलिकति तल बनाउँछौँ हामी त्यसलाई, त्यसको पनि अब बिस्तारै जमिनहरू अस्ति मिलाइसक्यौँ, अनि त्यही अनुसार हामी मिलाउँदै लान्छौँ त्यो अरू पनि कुरा।
हजुर। अब यो चाहिँ अहिले प्रतिशतको हिसाबमा भन्दा त काम सुरु भइसक्यो त, निकै भइसक्यो। कति प्रतिशत अगाडि बढ्यो त अहिले यसो अन्दाज गर्दा?
खै प्रतिशत त भन्नै मिलेन हौ तपाईँ, किनभने यो त भर्खर ल्यान्डस्केपिङको मात्र काम हुँदैछ होइन।
जस ल्यान्डस्केपिङको चाहिँ लगभग
ल्यान्डस्केपिङको बेसिक ल्यान्डस्केपिङ भनेको जुन पहिलाको हाम्रो कम्प्लिट भयो, अब यो अर्को ल्यान्डस्केपिङ अब फेज 2 भनौँ न होइन, फेज 2 चाहिँ तपाईँको हाम्रो त्यस्तै 20% जस्तो भइरहेछ अहिले, 20-30% भनौँ न।
हजुर हो 20%। यो फेस उसको चाहिँ फेज 2 हजुर
फेज 2 ल्यान्डस्केपिङ, यो बाटो ल्यान्डस्केपिङ र छेउछाउको मिलाउँदै लानेहरू चाहिँ 20, 30, 30सम्म भन्दा पनि फरक पर्दैन तपाईँ, किन साइड साइडमा हामी गर्दै जाँदैछौँ नि त।
20%। हजुर हजुर
अनि आज यता धेरै काम यता उहाँहरूले सारिदिनु भयो क्या, एकदम धेरै सारिदिनु भयो।
हो हो। यो साइडमा चाहिँ के हुन्छ त? यो अस्ति तपाईँले ड्रइङमा त देखाउनु भएको थियो।
यो चाहिँ मेडिकल हट हुन्छ यहाँ होइन, यो मेडिकल हटको मुनिबाट चाहिँ पानी बगेर झर्ना बनाउँछौँ, अनि त्यो झर्नाबाट चाहिँ यहाँ पोखरी हुन्छ, तल तल पोखरी हुन्छ क्या तपाईँ।
हजुर। ए ए
यो चाहिँ कोही फिसको जापानिज माछाको पोखरी हुन्छ, अनि यो साइड साइडबाट चाहिँ उनीहरू
ए ए ए त्यो पोखरी चाहिँ कस्तो सिमेन्टेड हुन्छ या के हुन्छ त?
त्यो त अब सिमेन्टेडै बनाउनुपर्छ होइन, नत्र रहँदैन।
नत्र पानी त रहँदैन
तर हामी लाइनरको पनि स्टडी गर्दैछौँ, लाइनर पायो भने चाहिँ हामी लाइनरै चलाउँछौँ।
भनेपछि अब यो अत्यन्त गजबको हुनेछ। अनि यो भित्ताहरू चाहिँ नेचुरलै रहन्छ है?
हजुर, भित्ताहरू सबै नेचुरलै रहन्छ। हामी यसलाई एकदम सक्दो यो जुन ब्युटी छ अहिले यसलाई नै हामी चाहिँ साँचेर राख्छौँ।
जुन चाहिँ दैनिक अहिले चाहिँ लगभग लगभग झन्डै झन्डै 70, 80, 100को हाराहारीमा हुनुहुन्छ।
हामी 70को एभरेज 70को हाराहारीमा छौँ, अनि कामको रफ्तार पनि त्यही अनुसार नै बढाउँदैछौँ तपाईँको।
हजुर। आजसम्म कति दिन खटिसक्यो त यो?
यो आज 10औँ दिन हो, 9, अघि कसले 9 भन्दै त 9 होइन, 10औँ दिन
10औँ दिनमा यत्रो चेन्ज आयो। आज 10औँ दिन है। 10औँ दिनमा 10 दिनमा यति परिवर्तन आउँछ भनेर सोच्नु भएको थियो दाइ तपाईँले त्यो घारी हेर्दाखेरि
होइन। त्यो सुरुमा त अब अन्दाजै हुँदैन होइन, तर अहिले यस्तो भयो कि अब हाम्रो जुन यहाँ श्रमदाताहरू आउनु भएको छ नि, उहाँहरू भनेको हाम्रो मेयर साहबको श्रमदानमा वर्षौँ हिँड्दा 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 गएर उहाँलाई काम कसरी गर्ने, कतिखेर रेस्ट गर्ने, कतिखेर गर्ने, सबै कुरा उहाँहरू राम्रो नलेज भएको कारणले गर्दाखेरि हामीले त्यो तरिकाले जाँदा एकदम सजिलो भइरहेछ क्या।
है? सक्रिय। ए भनेपछि अहिले त्यो हिसाबले पनि चाहिँ निकै राम्रो भएको छ।
हजुर हजुर, एकदम राम्रो भएको छ। यो चाहिँ तपाईँको श्रमदानको इक्जाम्पल के, श्रमदान कस्तो हुनुपर्छ होइन, अनि काम चाहिँ मिलेर गर्दा कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ सुपर इक्जाम्पल हो कि। कोही चाहिँ अब श्रमदानबारे स्टडी गर्दैछ, पढ्दैछ भने होइन, कम्युनिटी वर्क भनौँ, ग्रुप वर्कमा पढिरहेको छ भने यो आएर उहाँहरूले चाहिँ चिरफार गरेर एनालाइसिस गरेर बस्यो भने उहाँहरूलाई 100% नै प्रफिट हुन्छ क्या यसमा, नलेज हुन्छ।
अनि अर्को कुरा चाहिँ दाइ कस्तो पनि हो भने यो श्रम अभियानले जुन एउटा धरानमा ल्याएको यो चेन्जनेसलाई यहाँ झन् उजागर गर्न पनि पाउने भयो श्रमदाताहरूले होइन?
हजुर हजुर,
त्यो हिजो भिर पहरामा गरेको यो त अलिकति सम्मै छ नि त होइन?
सम्मै छ, धेरै सम्म छ यता।
अब तपाईँ एउटा लाहुरे ब्याकग्राउन्ड हुनुहुन्छ, देश विदेश धेरै हेर्नु भएको छ।
हजुर,
विदेशको पार्कहरूको तुलनामा ज्येष्ठ नागरिक पार्क यो कस्तो बन्छ दाजु?
अब विदेशको तुलनामा विदेशमा त यस्तो हुन्छ, तपाईँको विदेशको ल्यान्डस्केपिङ भनेको प्रायः प्लेन एरियातिर उतिर गरेको हुन्छ र अब भिडभाडतिर उहाँहरूले नेचुरलै छोडेको हुन्छ। उहाँहरूको पार्कहरू भनेको चाहिँ एकदम मिनिमम कस्टमा नेचुरलै छोडिदिएको हुन्छ, अनि त्यसलाई चाहिँ अब त्यही तरिकाले चाहिँ उहाँहरूले प्लानिङ गरेर गर्नुभएको हुन्छ। धेरै एक्सपर्टहरू हुनुहुन्छ र धेरै मान्छेहरूले रिसर्च स्टडी गरेर बनाएको हुन्छ। अब हाम्रो यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामीले पार्कहरू बनाउँदाखेरि के बनाउँदा हामी चाहिँ धेरै जस्तो त्यो मनोरञ्जन हुने कुराहरूमा धेरै फोकस गर्छौँ, सिमेन्टेड कुराहरू धेरै बनाउने कोसिस गर्छौँ। त्यसले गर्दा चाहिँ के हुन्छ नि, एउटा एउटा पार्कमा भनेको नेचुरल कुरा अलिक धेरै भएपछि मात्रै बल्ल पार्क राम्रो देखिने हो कि तपाईँको। त्यो कुरा चाहिँ हराएर जान्छ। अब त्यो भएपछि तपाईँको पार्क चाहिँ आहा भन्दा पनि तपाईँको चाहिँ एकछिन आयो घुम्यो गयो खालको मात्र हुन्छ। अहिले हाम्रो माथि पार्कहरू हेर्नुहोस् होइन, नेचुरली पनि छ तपाईँको, के अरे संरचनाहरू पनि छ र मान्छे आएको आएकै हुनुहुन्छ होइन। त्यो एक किसिमको इन्टरटेन हुने खालको छ भने एक दुईचोटि आउनुहुन्छ, त्यसमा गइसकेको भन्ने हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो नेचरलाई चाहिँ ब्लेन्ड भएन भने त्यो पार्कको त्यति भ्यालु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब गोपाल दाई, समग्रमा भन्नुपर्दा अन्ततगत यो पार्क निर्माण सम्पन्न भने कस्तो खालको बन्ला कि तपाईँको दिमागी 3D थोरै बताइदिनुहोस् न, दर्शकहरूले देश विदेशबाट अत्यन्त चासो लिइरहनु भएको छ।
यो पार्क चाहिँ मेन चाहिँ तपाईँको हाम्रो ज्येष्ठ नागरिक जति पनि आउनुहुन्छ यहाँ, उहाँहरू चाहिँ आउँदाखेरि चाहिँ उहाँलाई बोर नहोस्, बसेरै भए पनि समय राम्रो बितोस् होइन, घुमेरै भए पनि समय राम्रो बितोस्, अथवा यहाँको अलिकति इन्टरटेनिङ कुराहरूमा समावेश भएर पनि बितोस् होइन। यहाँ चाहिँ उहाँहरूलाई चाहिँ mental health, physical health plus उहाँलाई इन्टरटेन हुने अनि उहाँहरूलाई चाहिँ बसौँ बसौँ लाने खालको चाहिँ प्लान हो। त्यसले गर्दा हामीले यहाँ बस्ने सिटदेखि लिएर वरिपरिको हेर्ने दृश्यहरूदेखि लिएर यो जुन सिनरीहरू सबैलाई चाहिँ हामीले म्यानेज गर्ने हो क्या। त्यसलाई चाहिँ त्यसरी नै म्यानेज गर्ने ताकि उहाँहरूलाई चाहिँ एकदम आहा लागोस् क्या, तपाईँको रमाइलो लागोस् अनि आनन्द होस् यहाँ आएर बस्दाखेरि। जस्तो अब हामीले यो पर यो झाडीको तल चाहिँ चिसो छ कि त्यहाँ हामीले अब क्याप्सुल बेड बनाउँदैछौँ।
हजुर हजुर, मतलब त्यो कस्तो हुन्छ दाजु?
क्याप्सुल बेड भनेको चाहिँ अब यो विशेष गरी जापानतिर चाहिँ तपाईँको एकदम मान्छेहरू स्ट्रेस भएको, काम गरेर थकित मान्छेहरू चाहिँ त्यो सानो सानो क्याप्सुल जस्तो बेड हुन्छ क्या, मौरीको त्यो पस्ने जस्तो क्या, त्यहाँ ठक्क बस्नु, ड्याङडुङ लाउनुहुन्छ अनि आनन्दले एकदम क्वाइट मजाले बसेर फ्रेस फिल हुन्छ कि उहाँ रिल्याक्स हुन्छ क्या, केही तपाईँको डिस्टर्बेन्स भएन नि त।
हजुर, ए ए ए ए
अनि यहाँ चाहिँ त्यही प्रिन्सिपलमा यहाँ चाहिँ हामीले आउटडोरमा तपाईँको उहाँहरू ठक्क बस्ने, माथिबाट हुड छाना मजाको क्या तपाईँको होचो छाना, अनि त्यहाँ ढल्किँदा चाहिँ तपाईँको आनन्दले बसोस्, खोलाको आवाज सुनोस्, झर्नाको आवाज सुनोस् होइन, चराचुरुङ्गी कराएको सुन्नुहोस्, त्यसमै तपाईँहरू उहाँहरू चाहिँ एक डेढ घन्टा मजाले सुत्नुभयो भने धेरै राम्रो हुन्छ क्या। त्यो क्याप्सुल बेडहरूको पनि प्लानिङ गर्दैछौँ तपाईँको हामीले। अब त्यस्तै कुराहरू अरू अरू कुरा पनि आउँछ अब तपाईँको।
अब जस्तै टक्कसँग चौतारा बिचबिचमा गन्धर्वहरूले गीत गाइदिने, मनोरञ्जनका कुराहरू, जस्तै यो तपाईँले तल एरिना होइन 200 जनाको क्षमता भन्नुभयो त है?
त्यो त तपाईँको एरिना चाहिँ तपाईँको हाम्रो अब 200 जनाको चाहिँ अहिले प्लानिङ हो। अब त्योभन्दा बढी घटी त के हुन्छ हेरौँ होइन, प्लानिङ चाहिँ त्यो हो। त्यो एरिना चाहिँ तपाईँको त्यही स्टेज भएको अनि मान्छेलाई पर्फर्मेन्सहरू हेर्ने होइन, कहिलेकाहीँ अब हाम्रो मेयर साहबले नै केही सन्देश दिनुपर्ने त्यहाँ बसेर दिनु मिल्ने, अथवा कलाकारहरू आएर तपाईँको पर्फर्मेन्सहरू गर्नु मिल्ने होइन।
ओहो
कति कलाकारहरूलाई अब हाम्रो ज्येष्ठ नागरिकहरूलाई मात्र पर्फर्मेन्स गर्ने रहर होला के होला होइन, त्यसको लागि त अब तपाईँको यो ठाउँ चाहिँ एकदम उपयोग हुन्छ क्या तपाईँको।
हो हो हो।
अनि साउन्ड पनि डिस्टर्ब भएन, यतातिर कतै डिस्टर्ब नहुने तरिकाले डिजाइन गर्ने क्या त्यहाँ तपाईँको हो, त्यस्तो छ त्यहाँ।
ए अब जस्तै बिरुवाहरू चाहिँ कस्तो लाइन्छ त यहाँ? ठुलो ठुलो हुने खालको लाइन्छ या
बिरुवाहरू त यहाँ एकदम धेरै भेराइटी लाउने, एकदम धेरै लाउने हो। मेरो प्लानै त्यही छ तपाईँको, म्याक्सिमम् बिरुवा लाउने।
जङ्गलै होस् होइन?
किनभने यहाँ तपाईँको हामीलाई तपाईँको कुनै पनि ठाउँमा जाँदाखेरि फुलै फुल फुलेको ठाउँमा हामी त्यसै पनि मनमोहक भइन्छ, आनन्द हुन्छ होइन, त्यहाँ बसौँ बसौँ लाग्छ नि त। त्यो त हामी डेफिनेटली गर्छौँ। तपाईँ यसमा चाहिँ हामी सिजनेबल फुल र अफ सिजन फुलहरू अनि त्यहाँबाट यो इन्डोर टाइपको प्लान्टहरू त्यो सबै गर्छौँ हामी यहाँ चाहिँ तपाईँको सक्दो गर्छौँ।
भनेपछि ढक्कमक्क फुलबारी अनि रुख पातहरू झ्याम्मा छोपिएको अत्यन्त शीतल अनुभूत हुने ठाउँ हुन्छ है।
अनि हामी यहाँ गमला पनि गर्छौँ, युरोपियन गमलाहरू, भिक्टोरियन गमलाहरू, ठुल्ठुलो गमला हुन्छ नि त्यो 4-5 जनाले उचाल्ने खालको के, त्यो गमलाहरू पनि ठाउँ ठाउँमा राख्छौँ, बाटोको साइड साइडमा राख्छौँ होइन। त्यसले गर्दा त्यसले पनि एडिसनल ब्युटी दिन्छ क्या तपाईँको, लुक्सै अर्को हुन्छ होइन, मान्छेलाई अब रमाइलो हुन्छ भनौँ न त्यो पनि
हस् त, धन्यवाद।
त्यसो हुन्छ।
दर्शक महानुभाव, भर्खरै डिजाइनर हाम्रो गोपाल राई दाईसँग मैले कुराकानी गरेँ र अत्यन्त यो पार्कको डिजाइन र यहाँको उहाँको जुन तरिकाले कुरा गर्नुभयो अत्यन्त गजब लाग्यो मलाई पनि। र तपाईँलाई कस्तो लाग्यो? र अत्यन्त सक्रिय रूपमा खटिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू, स्पेसली सबैभन्दा धेरै चाहिँ दिदीबहिनीहरू नै खटिरहनु भएको छ यहाँनिर। यति धेरै माटोहरू मास्तिरबाट बोकेर ल्याउँदै हुनुहुन्छ बोरामा। यो कस्तो हो भने एउटा ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ भने अब यो लेआउटको कुरा गर्दाखेरि चाहिँ लगभग लगभग चाहिँ 20% हाराहारीमा सकियो भन्ने कुरा पनि भइरहेको छ। र र यसरी काम भइरहेको निरन्तरको दृश्य म तपाईँलाई देखाउने नै छु। सधैँ सधैँ अपडेट गरिरहने छु। मेरो अपडेट निरन्तर हरेक दिन एउटा हुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।